हुन्छ।
यो अहिले सार्वजनिक ऋण व्यवस्थापन कार्यालय मार्फत सरकारले बिक्री गरिरहेको बचत पत्र भनेको के हो
यो सरकारले चाहिँ विभिन्न किसिमका ऋण पत्रहरू निष्कासन गर्दछ होइन। सामान्यतया संस्थागत लगानीकर्ताको लागि विकास ऋण पत्र ट्रेजरी बिलहरू हुन्छ भने व्यक्तिगत लगानीकर्ताको लागि चाहिँ हामी यो नागरिक बचत पत्र र वैदेशिक रोजगार पत्र भन्ने ऋण पत्रको निष्कासन गर्छौँ। यो सामान्यतया 5 वर्षको हुन्छ।
अनि यसमा कति ब्याज पाइन्छ?
यसमा चाहिँ यो प्रत्येकचोटि चाहिँ यसमा ब्याज दर चाहिँ हामी निर्धारण गर्छौँ होइन। अहिले निष्कासन भएको जुन बचत पत्र छ त्यसको लागि नागरिक बचत पत्रको लागि 6.5% छ भने वैदेशिक रोजगार बचत पत्रको लागि 7.5% छ। यो अहिले प्रचलित बजार दरभन्दा अलिकति हामी प्रिमियम जोडेर लगानीकर्ता आकर्षण होस् भन्ने हिसाबले यो व्यक्तिगत लगानीकर्ताको लागि एउटा लगानीको अवसर दियौँ भन्ने हिसाबले सरकारले जारी गरेको हो।
अब यसको ब्याज चाहिँ सरकारले नै दिने हो अथवा यो काहीँ लगानी भएर त्यसको प्रतिफलबाट दिने हो?
अनि यो चाहिँ सरकारले आफ्नो जति पनि यसबाट उठेको रकम चाहिँ सरकारले प्राप्त गर्छ। यसले सरकारले लिएका लक्ष्य जुन बजेट मार्फत लिएका खर्च गर्ने स्रोत छ त्यसमा नै हामी सरकारले खर्च गर्ने हो, कतै लगानी हुने होइन। सरकारले व्यक्तिगत आवेदनकर्ताबाट, व्यक्तिगत लगानीकर्ताबाट ऋणको स्वरूपमा लिने हो र यसले बजेटले तोके अनुसारको क्षेत्रमा यसले खर्च गर्दछ।
भनेको यसको पैसा चाहिँ कि तलब खुवाउन कि विकास निर्माणका काममा खर्च हुन्छ,
यो अधिकांश नेपाल सरकारले लिएका ऋण रकम चाहिँ पुँजीगत खर्चमा प्रयोग गरेको देखिन्छ,
त्यो भनेको विकास निर्माणका काममा।
विकास निर्माणको काममा खर्च हुन्छ।
अनि यो चाहिँ सरकारसँग पैसा नभएर सरकारले हामीसँग ऋण लिन लागेको हो कि यो चाहिँ बजेटमा यो जनताको पैसा पनि लिएर प्रयोग गरौँ भन्ने परिकल्पना गरिएका कारण?
र प्रत्येक वर्षको चाहिँ हाम्रो नेपाल सरकारद्वारा जारी गरेको बजेट भाषण हेर्ने हो भने त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ नेपाल सरकारले आन्तरिक स्रोतबाट कति चाहिँ ऋण लिने भन्ने कुरा अलरेडी त्यो बजेटबाट स्वीकृत हुन्छ अथवा संसदले नै पास गर्छ। यो वर्ष स्वीकृत सीमा 362 अरब हामीले आन्तरिक ऋणबाट चाहिँ स्रोत पूर्ति गर्छौँ। त्यो 362 मध्ये नेपाल सरकारले विभिन्न ऋण पत्रहरू जारी गर्दछ। त्यो मध्ये चाहिँ व्यक्तिगत लगानीकर्तालाई लगानीको अवसर देऊ भन्ने हिसाबले यो चाहिँ 6 अरब जति चाहिँ हामी नागरिक बचत पत्र र वैदेशिक रोजगार पत्रबाट उठाउँछौँ, बाँकी अरू विकास ऋण पत्रबाट उठाएर हामी स्रोत पूर्ति गर्छौँ।
यो पटक चाहिँ सरकारले आह्वान गरेको ऋणमा मानिसहरूको आकर्षण कस्तो देखिया छ?
विगतको तुलनामा अहिले चाहिँ सर्वसाधारण लगानीकर्ताको आकर्षण चाहिँ बिस्तारै बढ्दै गएको चाहिँ हामीले अनुभूति गरेका छौँ। यसमा दुईटा पक्ष छ। एउटा त हामीले विभिन्न अनलाइन मिडियाहरू प्रयोग गरेर होइन लगानीकर्ता समक्ष यो बचत पत्र के हो, किन लगानी गर्ने, यसबाट फाइदा के छ भनेर प्रचार प्रसार गरेका छौँ अनलाइन मिडिया थ्रु। अर्को चाहिँ हामीले यो जुन बचत पत्रमा लगानी गर्नको लागि हामीले अनलाइन पोर्टलहरू चाहिँ विकास गरेका छौँ होइन। कुनै पनि आवेदनकर्ताले आफ्नो घरमै बसेर लगानी गर्न सक्छन्, यसको लागि कुनै कार्यालय धाउनु पर्दैन। यसले प्रविधिको प्रयोगले गर्दा लगानीकर्ताहरूले बिस्तारै यसमा चाहिँ लगानी गर्न चाहिँ अलिकति आकर्षण भएको देखिन्छ।
यो चाहिँ यो धितोपत्र किनबेच गरे जस्तै हो कि फरक हो?
अब धितोपत्र भनेको सरकारी ऋण पत्र एक किसिमको धितोपत्र नै हो होइन। यो पनि तपाईँले हामी दुईटा भन्छौँ। अहिले हामीले जुन गरिरहेको छौँ यसलाई चाहिँ हामी प्राथमिक निष्कासनै भन्छौँ, सरकारी ऋण पत्रको प्राथमिक निष्कासन भन्छौँ। अहिले आवेदन दिनुहुन्छ र यो चाहिँ अहिले 5 वर्षको लागि निष्कासन गरेका छौँ। तर यदि कुनै पनि लगानीकर्ताले अहिले किन्नु भएको छ र केही समयमा आफूलाई होइन नगद आवश्यक पर्यो भने उहाँले दोस्रो बजारमै कारोबार गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले हाम्रो चाहिँ बजार निर्माता भन्ने चाहिँ व्यवस्था गरेका छौँ होइन। त्यो बजार निर्माता कहाँ गएर यहाँले सजिलैसँग तपाईँसँग धारण गरेको चाहिँ जुन बचत पत्र छ त्यसलाई किनबेच गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। एकदम यो चाहिँ एकदम लिक्विड मनी हो, एकदम सुरक्षित लगानी तथा एकदम लिक्विड मनीको रूपमा रहेको हुन्छ। जुनसुकै बेला पनि सम्बन्धित बचतकर्ता धनीले आफूसँग रहेको बचत पत्र बिक्री गरेर नगदमा रूपान्तरण गर्न सक्नुहुन्छ।
त्यो गर्दा यसको दरभाउ चाहिँ जुन सेकेन्डरी मार्केट हुन्छ धितोपत्र बजारमा त्यो जस्तै घटबड हुने हो कि?
यसमा चाहिँ अलिकति फरक छ। यता तपाईँले किनबेच गर्दाखेरि यसको फेस भ्यालु अर्थात् तपाईँले जति किन्नु भएको छ त्यो फेस भ्यालु चाहिँ यसमा परिवर्तन हुँदैन होइन। तपाईँ मान्नु तपाईँले आज चाहिँ 1 लाख रुपियाँको नागरिक बचत पत्र किनिरहनु भएको छ भने तपाईँले बेच्दा 1 लाखमै बेच्ने, यसको प्राइस तलमाथि हुँदैन। तपाईँले बेच्दाखेरि जति दिन बितेको छ त्यति दिनको ब्याज चाहिँ तपाईँले पाउनुहुन्छ र किनबेच गरेको आधारमा सामान्य कमिसन शुल्क चाहिँ बजार निर्माताले तिर्नुपर्छ। यतापट्टि नेपाल स्टक एक्सचेन्जमा जस्तो त्यसको स्टक प्राइस चाहिँ तलमाथि चाहिँ हुँदैन, फेस भ्यालुमै रहन्छ।
ए, अनि अहिले यो यसमा धेरै मान्छेहरूको आकर्षण देखिनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब दुईटा कारण छ। एउटा चाहिँ हाम्रो प्रयत्न, एउटा हामीले सर्वसाधारणसँग यसको चाहिँ फाइदा के, विशेषता के, किन लगानी गर्नुपर्छ भन्ने कुरा प्रचार प्रसार गरेका छौँ एउटा। अर्को चाहिँ हामीलाई अहिले के अवसर प्राप्त भइरहेको छ भने बजारमा एकदम तरलता अवस्था एकदम बढी छ, एकदम बढी पैसा चाहिँ बजारमा रहेको छ, ब्याजदर अलिक एकदम न्यून तहमा रहेको छ र यसो हेर्दाखेरि प्रचलित बजारमा अहिलेको ब्याजदर भनेको मुद्दती निक्षेप, हामी सधैँ नै मुद्दती निक्षेपसँग तुलना गर्छौँ ब्याजदर तथा ती मुद्दती निक्षेपमा सामान्यतया 5 देखि 6% ब्याजदर दिएको देखिन्छ ब्याङ्कले र हामीले चाहिँ यसलाई 6.5 अलिकति बढी दिएका छौँ। त्यो हिसाबले अलिकति बढी चाहिँ ब्याज प्राप्त गर्ने हिसाबले पनि लगानीकर्ताहरू आकर्षक भएको देखिन्छ।
यसमा यो दुईटा बचत पत्रमध्ये कुन कुनमा कति कति छ?
अहिले हामीले निष्कासन गरेको नागरिक बचत पत्रमा 2 अरब 50 करोड रकमको छ भने वैदेशिक रोजगार पत्र चाहिँ 50 करोड बराबरको रहेको छ।
यो विगतका वर्षहरूमा पनि यसको माग चाहिँ जति यहाँहरूले बिक्री गर्नुहुन्थ्यो त्यो सबै बिक्री हुन्थ्यो?
विगतको वर्षमा योभन्दा ठ्याक्कै अघिल्लो वर्षको हेर्ने हो भने नागरिक बचत पत्र चाहिँ हामीले माग बराबर नै प्राप्त भएको छ, तर वैदेशिक रोजगार पत्र चाहिँ हाम्रो मागको तुलनामा अत्यन्त न्यून चाहिँ आवेदन पर्छ। वैदेशिक रोजगारको हकमा चाहिँ अब हाम्रो के व्यवस्था छ भने लगानीकर्ता चाहिँ विदेशमा रहेको हुनुपर्ने र उसको आम्दानीको स्रोत पनि विदेशमै रहेको हुनुपर्ने एउटा व्यवस्था छ भने विदेशमा रहेको लगानीकर्ता समक्ष हामीले अलिकति सूचनाहरू होइन पुर्याउन नसक्नुको कारणले पनि वैदेशिक रोजगार पत्रमा चाहिँ अब विगतदेखि नै न्यून आवेदन परेको देखिन्छ।
यो कति वर्ष भयो यसरी सरकारले चाहिँ सर्वसाधारणसँग ऋण लिन थालेको?
यो बचत पत्र नयाँ चाहिँ होइन, यो हाम्रो विगतदेखि नै निष्कासन हुँदै आएको छ होइन। हामी विगत दुई आर्थिक वर्षभन्दा अगाडि चाहिँ आन्तरिक ऋण सम्बन्धी व्यवस्थापन, सम्पूर्ण व्यवस्थापन नेपाल राष्ट्र ब्याङ्कबाट हुने गर्दथ्यो, तर विगत 2 वर्षदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट यो कार्य चाहिँ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयमा हस्तान्तरण भइआएको छ। तत्पश्चात चाहिँ हामीले नियमित रूपमा वर्षको दुईचोटि यस्ता बचत पत्रहरू निष्कासन गर्दै आइरहेका छौँ। यो नयाँ चाहिँ उपकरण होइन, यो विगतदेखि नै निष्कासन हुँदै आइरहेको छ।
यो चाहिँ यो वर्षको पहिलो चरणमा निष्कासन भएको बचत पत्र हो।
हजुर, यो चाहिँ हाम्रो यो चाहिँ क्यालेन्डर हुन्छ, वार्षिक ऋण योजना भन्ने हुन्छ, इस्युएन्स क्यालेन्डर हुन्छ। त्यसमा चाहिँ हामी कहिले निष्कासन गर्छौँ भन्ने मितिसहित रकम तोकिएको हुन्छ। यो अहिले जुन निष्कासन गरिराखिएको छ यो चाहिँ हाम्रो यो आर्थिक वर्षको लागि पहिलो निष्कासन
अब अर्को चरणमा चाहिँ हामीले कहिले र कति रकमको गर्छौँ?
हो। यसपछि हाम्रो लगभग फागुनतिर छ जस्तो लाग्छ मलाई, ठ्याक्कै एक्ज्याक्ट होइन, फागुनतिर हामी यही बराबर 250 अरब चाहिँ 250 करोडमा नागरिक बचत पत्र, 50 करोड वैदेशिक रोजगार पत्र केही निष्कासन गर्छौँ।
यसमा अनि सरकारले दिन लागेको ब्याज पनि यसपालि विगतका वर्षहरूको तुलनामा धेरै थोरै कस्तो हो?
यो चाहिँ हामी ब्याजदर निर्धारण गर्दा चाहिँ हामी बजारको मौजुदा ब्याजदरको अवस्था के छ, तरलताको अवस्था के छ आदि विश्लेषण गरेर गर्छौँ। जस्तै योभन्दा जस्ट अगाडि निष्कासन गरिएको नागरिक बचत पत्रको ब्याजदर 7% थियो र बजारमा निरन्तर ब्याजदर कम हुँदै गएको अवस्था हामीले पनि यसलाई 6.5% कायम गरेका छौँ। यो चाहिँ हालसम्मकै नागरिक बचत पत्र सबैभन्दा न्यूनतम तहमै रहेको छ विगत वर्षहरूमा।
सबैभन्दा कम ब्याज हो।
हजुर, अहिले चाहिँ सबैभन्दा कम नै देखिन्छ। विगत वर्षहरूमा 10% ब्याज दिएको, 10-11सम्म दिएको पनि देखिन्छ। यो चाहिँ अलिक कम हो अहिले चाहिँ। अहिले यो ठ्याक्कै बजारको मौजुदा ब्याज दरसँग नै सम्बन्धित हुन्छ, त्यही भएर अलिक कम छ।
हामीले यो आजसम्म कति आवेदन पर्यो, कति प्रतिशतको माग भइसक्यो भन्ने केही हेर्न सकिन्छ?
आज चाहिँ हाम्रो पाँचौँ दिन हो होइन। पाँचौँ दिनसम्म हाम्रो नागरिक पत्रमा 250 करोड मध्ये 90 करोडको आवेदन परिसकेको छ र वैदेशिक रोजगार बचत पत्रको चाहिँ 50 करोडमा हाम्रो 40 लाख मात्रै परेको देखिन्छ। हाम्रो अनुमानमा चाहिँ नागरिक बचत पत्र चाहिँ अब यो हप्ताभित्र फुल्ली सब्सक्राइब हुन्छ भन्ने छ। फेरि एउटा यहाँलाई भन्नुपर्ने के छ भने यसको बाँडफाँड गर्दा चाहिँ हामीले जसले पहिला आवेदन गर्छ उसले पाउने हिसाबले नै बाँडफाँड हुन्छ। तसर्थ जुन 250 करोडको आवेदन प्राप्त भइसकेपछि हामीले बिक्री बन्द गर्छौँ।
ए भनेको यो मङ्सिर 25 गतेसम्म खुल्ला भए पनि त्योभन्दा अगाडि नै बिक्री भइसक्यो भने अगाडि नै बन्द हुन सक्छ।
हजुर, हुनसक्छ। हामीसँग अहिले 90 करोडको आवेदन परिसकेको छ। यो 250 करोड हुने साथमै हामी बिक्री बन्द गर्छौँ, किनकि यसमा जसले अगाडि आवेदन गर्छ उसले नै प्राप्त गर्ने हो।